झुम्का सुनको एक जोडी ल्याएर एकजना आमाले मेरो हातमा दिनुभएको थियो। 1 लाख 1.5 लाख भन्दा बढीको हामीसँग कानको झुम्काहरू ल्याएर दिनुभएको छ। यस्तो खालको सुनको उयोहरू हातमा दिनुभएको थियो मलाई। मञ्चमै आएर मिना कि के भन्ने दिदी हुनुहुन्छ। नगदी रसिदबाट हामीलाई प्राप्त भएको रकम नगद रसिद काटेर पैसा लियो, रसिद काटेर दियो। यसमा चाहिँ हाम्रो 17,46,83,377.9 पैसा आएको छ। यो चाहिँ नगद सङ्कलन भएको रकम। चेकबाट प्राप्त दान रकम भनेको साटिएको 22,19,527.54 पैसा आएको छ। यो चाहिँ चेकबाट प्राप्त, चेकबाट आएको। अहिले मैले नगदको भने, क्युआरबाट भने, सुनबाट प्राप्त दान रकम एउटा सुन आएको छ, त्यो चाहिँ बिलसहित आएको हुनाले हामीले यसमा राखेका छौँ। चन्द्रमा आएको छ एउटा चन्द्रमा सुनको 33,206 को बिल छ त्यसमा। अर्को दान पेटिकाबाट प्राप्त दान रकम 41,77,050, विभिन्न सचिवालय दानबाट दान पेटिकाबाट आएको 41,77,050 रुपियाँ छ। गोप्य दानबाट प्राप्त रकम भनेको रसिद पनि नकाट्ने बाक्सामा हालिदिएको पैसाहरू थियो 3,90,528 रुपियाँ थियो। गुरुदेवलाई विभिन्न व्यक्तिहरूबाट हातमा प्राप्त दक्षिणा, कसैले 1 लाख, कसैले 50,000, कसैले 5,000, कसैले 100 रुपियाँ, 200 रुपियाँ, 5 रुपियाँ, जति पनि मलाई चाहिँ मञ्चमा आएर यताउता हिँड्दा ढोग्दै गरेर जम्मा गरेको मेरा सचिवालयका साथीहरूले जम्मा गर्नुभएको थियो। मलाई हातमा दिएको रकम 2,23,173 हजार रुपियाँ चाहिँ मलाई दक्षिणा आएको रहेछ त्यो 2 महिनाभरिमा। सुनको टुक्रा जडित चाँदीको दियो दुईवटा, ल देखाउनु त प्रभु। सुनको टुक्रा जडित चाँदीको दियो छ, यहाँ दियो छ। यसमा दुईवटा चिज राखिएको छ। यसमा यो चाँदीको दियो हो, यसभित्र एउटा सुनको टुक्रा छ, यसैभित्र है दुई थरी चिज छ यसमा। जम्मा प्राप्त गरेको दान रकम भनेको 20,15,82,490.15 पैसा चाहिँ हामीलाई चाहिँ दान प्राप्त, यो नगद हाम्रो ब्याङ्क खातामा आएको पैसा।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
कलश रसिद, कुल छपाइएका कलश रसिदहरू 5000 प्रति, कुल छपाइएका रसिद थैली 100 थैली भए, एउटामा 50 भयो। जम्मा काटेका रसिद नम्बर 2850, जसमा 4 थैली काट्न बाँकी छ, जुन हाम्रो लेखालय सचिवालयले दिएको कुराहरू मैले हेरेर तपाईँलाई भन्दैछु। कुल काटेका रसिद सङ्ख्या 2650 भयो। कुल प्रयोग भएका रसिद थैली 53वटा, एक थैलीमा 50 प्रति रसिद मैले माथि भनिसकेँ। स्टोरमा कुल बाँकी रसिद थैली 47वटा छन् र यो कुराहरू मैले जानकारी गराएँ। छोटकरीमा यहाँलाई म बताउँदैछु। अब कति सङ्कलन भयो भन्ने चाहिँ सबैभन्दा तपाईँहरूलाई चाहिँ जिज्ञासा छ, त्यो चाहिँ मैले पहिला भन्दैछु। त्यसपछि खर्चतिर हामी अलिकति लामो हुन्छ। मानव सेवा फाउन्डेसन नेपाल आदि संस्थाद्वारा जुन हाम्रो संस्थाहरू थिए, मानव सेवा फाउन्डेसन, मामाघर आश्रम, छोरीको घर आश्रम, हिन्दू सेना नेपाल, माइतीघर ज्येष्ठ नागरिक आश्रम लगायतका जुन संस्थाहरू थिए, डोनेट फर नेपाल संस्थाहरू, यी सबै संस्थाको आयोजनामा यो यज्ञ भएको थियो र मूल आयोजक संस्था चाहिँ हाम्रो मानव सेवा फाउन्डेसन थियो। यसमा नगदी रसिदबाट हामीलाई प्राप्त भएको रकम नगद रसिद काटेर पैसा लियो, रसिद काटेर दियो। यसमा चाहिँ हाम्रो 17,46,83,377.9 पैसा आएको छ। यो चाहिँ नगद सङ्कलन भएको रकम। अर्को क्युआर पेमेन्ट ब्याङ्क ट्रान्सफरबाट कसैले क्युआर गरेर त्यहाँ आउनुभयो, नगद दिनुभयो भने क्युआर गरिदिनु भयो हाम्रो फाउन्डेसनको खातामा 1,36,79,340.52 पैसा यो भएको छ क्युआर मार्फत। अर्को चाहिँ क्युआर पेमेन्ट ब्याङ्क ट्रान्सफरबाट प्राप्त नगद दान रकम रसिद काट्न नआई टाढाबाट थोरै थोरै रकम पठाउनु भएको। दान पेटिकामा आएको विदेशी मुद्रा $20 USA को आएको छ, 3 रियाल कतारको, 500 दोङ भियतनामको, 1 रिङ्गिट मलेसियन। कहाँ छ विदेशी मुद्रा? विदेशी मुद्राहरू यहाँ सबै छ। रसिद जस्तै विदेशबाट कसैले बाहिरबाट रसिद हुन त अधिकांश रकम त हामीले के गरेका छौँ भने जसले हामीले पैसा बाहिरबाट पठाउनुहुन्छ रसिद काटेर रसिदको फोटो आउला पनि पठाइएको छ, आफन्तलाई यहाँ सम्मान पत्र लिन पठाउनु भएको छ। र 1 रुपियाँ पनि क्युआरमा आएको छ। 1 रुपियाँ, 11 रुपियाँ, 5 रुपियाँ, 2 रुपियाँ, 11,000 यस्तै गरेर जो चाहिँ रसिद नलगेका दानवीरहरू हुन्छ क्युआरमा 2,24,431 रुपियाँ चाहिँ यो चाहिँ रसिद नकाटेको तर क्युआर मार्फत ब्याङ्कमा आएको। अहिलेसम्म हामीले यो भेरिफाई गर्दाखेरि हेर्दाखेरि स्टेटमेन्ट निकालेर हेरेका छौँ। चेकबाट प्राप्त दान रकम, अब ध्यान दिनुहोस् होला, चेकबाट प्राप्त दान रकम भनेको साटिएको 22,19,527.54 पैसा आएको छ। यो चाहिँ चेकबाट प्राप्त, चेकबाट आएको। अहिले मैले नगदको भने, क्युआरबाट भने, अर्को तेस्रोमा क्युआरबाट आएको तर त्यो रसिद नकाटेको भने, अर्को कलश रसिदबाट प्राप्त दान रकम भनेको 46,98,142 रुपियाँ भएको छ। कलश रसिदबाट प्राप्त दान रकम क्युआर पेमेन्ट, फेरि मैले अघि भनेको कलश रसिदबाट प्राप्त दान रकम नगद 46 लाख आयो 98,142। कलश रसिदबाट प्राप्त दान रकम क्युआर पेमेन्ट 5,97,835 रुपियाँ भयो। सुनबाट प्राप्त दान रकम एउटा सुन आएको छ, त्यो चाहिँ बिलसहित आएको हुनाले हामीले यसमा राखेका छौँ। चन्द्रमा आएको छ, एउटा चन्द्रमा सुनको 33,206 को बिल छ त्यसमा। अर्को दान पेटिकाबाट प्राप्त दान रकम 41,77,050, विभिन्न सचिवालय दानबाट दान पेटिकाबाट आएको 41,77,050 रुपियाँ छ। चरु होमबाट प्राप्त रकम 18,723 छ। सम्पूर्ण यो चाहिँ रसिद काटेको, यो चाहिँ चरु होमबाट रसिद काटेर दिनुभएको छ। अर्को चरु होमबाट जति पनि सङ्कलन भएको थियो चरु होमबाट ती सबै हामीले दानपत्रमा हालेका थियौँ। अर्को शालिग्राम परिक्रमाबाट प्राप्त रकम 61,420। गोप्य दानबाट प्राप्त रकम भनेको रसिद पनि नकाट्ने बाक्सामा हालिदिएको पैसाहरू थियो 3,90,528 रुपियाँ थियो। र अर्को विविध आम्दानी भनेको गुरुदेवलाई विभिन्न व्यक्तिहरूबाट हातमा प्राप्त दक्षिणा, कसैले 1 लाख, कसैले 50,000, कसैले 5,000, कसैले 100 रुपियाँ, 200 रुपियाँ, 5 रुपियाँ, जति पनि मलाई चाहिँ मञ्चमा आएर यताउता हिँड्दा ढोग्दै गरेर जम्मा गरेको मेरा सचिवालयका साथीहरूले जम्मा गर्नुभएको थियो। मलाई हातमा दिएको रकम 2,23,173 हजार रुपियाँ चाहिँ मलाई दक्षिणा आएको रहेछ त्यो 2 महिनाभरिमा। अर्को जिन्सी बिक्रीबाट, हामीले जिन्सी बिक्रीबाट प्राप्त गरेको रकम चाहिँ 5,75,727 अहिलेसम्मको। अझै पनि हामीसँग जिन्सी छ, पछि बिक्री भएर आयो भने चाहिँ त्यो चाहिँ जस्तै जौ एकदम घुन लागेर बिग्रिने लागेको अवस्था, गहुँ बिग्रिने लागेको अवस्था, जो खान नमिल्ने कुराहरू विभिन्न प्रयोजनको लागि भक्तहरूले लानुभएको छ। यो 5,50,727 हिजो यो सबै जम्मा गरेर कति भयो त भने यति चाहिँ डिपोजिट भएको छ ब्याङ्कमा। जम्मा प्राप्त गरेको दान रकम भनेको 20,15,82,490.15 पैसा चाहिँ हामीलाई चाहिँ दान प्राप्त, यो नगद हाम्रो ब्याङ्क खातामा आएको पैसा जो नगदको कुरा भयो है त। र यसमा चेकबाट प्राप्त दान नसाटेको, चेक दिनुभयो तर ब्याङ्कमा कहिले पैसा पुगेन, कसैको सिग्नेचर मिलेन, कति चाहिँ सम्पर्कै हुनुहुन्न, यस्तो व्यक्तिहरूको चाहिँ पैसा छ 11,89,297। यो अहिले आम्दानीमा लेखिएको छ नआएको पैसा। मैले जति भने अघि 20,15,82,490.15 पैसा, यो चाहिँ हाम्रो चाहिँ टोटली पैसा हामीले प्राप्त गर्यौँ। अर्को दान पेटिकाबाट सँगै सिक्का पैसा 2 बोरा हामीसँगै छ, यो गन्न भ्याइएको छैन, 2 बोरा सिक्का पैसा छ। यो पछि हामीलाई तुला दानमा चाहिन्छ भनेर ब्याङ्कमा हामीले डिपोजिट गरेको अवस्था छैन, गन्न पनि बाँकी छ, 2 बोरा जति पनि छ।
र यसमा हामीले उल्लेख नगरेको रकम बाँकी जिन्सी जो धान चामलहरू छ बिक्री गर्न, कहिले त अब हामीले बिक्री नगर्ने, बच्चाहरूलाई खुवाउने, नबिग्रिने जति राख्ने भनेका छौँ। तन्डु लाचलको पानीले भिजेका चामलहरू यताउता छन्, कति हामीले गौशालालाई दिएका छौँ। अहिले यहाँ आउँछ कहाँ कहाँ दियो भने कुनै आश्रमहरूलाई पनि दिएका छौँ। 3-4वटा ठाउँहरूमा हामीले चामलहरू गौशालालाई, अनाथ आश्रमहरूलाई पनि बाँडेका छौँ, त्यसको रेकर्ड पनि छ। र यसमा चाहिँ जुन दुईजना दानवीरले हामीलाई जमिन दान दिनुभएको थियो, त्यो पनि अहिले जमिनको विवरण यहाँ पछाडि आउँछ, मैले यहाँ आउँदा भन्नेछु। त्यो यहाँ उल्लेख गरिएको छैन किनकि फाउन्डेसनको नाममा पास भइसकेको छैन, मूल्याङ्कन पनि भएको छैन, अनुमानित यति हो भनेर दानको घोषणा त्यहाँ भएको थियो। र अर्को कुरा, त्यहाँ केही माननीयहरूले 10 लाख दिन्छु, म 50 लाख हालिदिन्छु अथवा म घर बनाइदिन्छु भन्ने दानवीर पनि हुनुहुन्छ। र कतिजनाले बोल्नु भएको रकम आइसकेको अवस्था छैन। 5 लाख बोलेका दानवीरहरू केही व्यक्तिहरूको आयो, केही व्यक्तिहरूको आउन पाइन्छ। आएको कुराहरू हामीले यहाँ उल्लेख गरिसकेका छौँ। र हाम्रो अनुमानमा अब त्यहाँ 4 कोठे भवन बनाइदिने, अब त्यो कति पर्ला भोलि, हाम्रो सोच अनुमानमा 1.5 देखि 2 करोडको बोलेको रकम चाहिँ आउन बाँकी चाहिँ छ। तर 50 लाखदेखि 1 करोड दिन्छु भन्ने पनि हुनुहुन्छ। अब त्यो 50 लाख दिनुहुन्छ कि 1 करोड दिनुहुन्छ भन्ने त अहिले त हामीसँग छैन। चेकबाट प्राप्त दान तथा सहयोग मध्ये रु 11,89,297 बराबर केही चेकहरू सटै हुन सकेको छैन, जसका कारणहरू हस्ताक्षर नमिलेको, छाप नलगाइएको, संस्थाको खातामा पर्याप्त मौजात नरहेको इत्यादि कारणले गर्दा बैङ्कमा चेक जम्मा भई फिर्ता आएको छ। यसलाई बैङ्कबाट चेक सटै भएको बखत आम्दानीमा जनाइनेछ। दानबाट प्राप्त सुन, चाँदी, तामा, पित्तलका सामग्री संस्थाको मातहतमा रहेको छ। भविष्यमा हुने अन्य कार्यक्रममा उक्त सामग्रीहरू प्रयोग गरिनेछ। कति छ त सुन, चाँदी, तामा, फेरि टन्नै किलोका किलो, बोरा क्विन्टल आयो कि भन्ने सोच्नु होला। फेरि यति क्विन्टल सुन आएको बालेगोस्वरले देखाएन भनेर त्यो नामको अगाडि अथवा विभिन्न विशेषण लगाएर आउन सक्ला, त्यो पनि यहाँ प्रदर्शनमा राखिएको छ है त। सचिवालयमा दान स्वरूप प्राप्त भएको गरगहनाहरू, सुनको टुक्रा जडित चाँदीको दियो दुईवटा, ल देखाउनु त प्रभु। सुनको टुक्रा जडित चाँदीको दियो छ, यहाँ दियो छ। यसमा दुईवटा चिज राखिएको छ। यसमा यो चाँदीको दियो हो, यसभित्र एउटा सुनको टुक्रा छ, यसैभित्र है दुई थरी चिज छ। यसमा सुनको खुकुरी प्राप्त भएको थियो। सुनको खुकुरी यो कसैले ल्याएर दिनुभएको थियो मलाई। काँसको कचौरा भनेको कुन हो? काँसको कचौरा यो थियो। सुनको टुक्रा जोडी चाँदीको दियो, चाँदीको दियो यो पनि हो। त बिचमा आउनुहोस्, बताउनु त मलाई व्याख्या गर्दै जानु त यो हो नि।
यो यसमा सुनको टुक्रा जडित छ अनि यसमा।
सुनको टुक्रा जडित चाँदीको दियो दुईवटा र सुनको खुकुरी पनि मैले बताएँ, काँसको कचौरा पनि भयो एउटा। कानको झुम्का सुनको एक जोडी ल्याएर एकजना आमाले मेरो हातमा दिनुभएको थियो। 1 लाख 1.5 लाखभन्दा बढीको हामीसँग कानको झुम्काहरू ल्याएर दिनुभएको छ। यस्तो खालको सुनको उयोहरू हातमा दिनुभएको थियो मलाई, मञ्चमै आएर मिना कि के भन्ने दिदी हुनुहुन्छ। अनि अर्को कुरा चाँदीको औँठी एउटा प्राप्त भएको छ र अर्को औँठी दुईटा चाहिँ यो परीक्षण गरिएको छैन। यसमा सुनको हो कि अन्य चिज हो परीक्षण गरिएको छैन यो है यसमा। तर यो चाहिँ सुनभन्दा अलिकति अरू सुनभन्दा यो अलिक फरक देखिएको हुनाले के कस्तो हो भन्ने यो अनुसन्धानकै विषय छ, पछि भन्नेछौँ। ल यो कुरा सकियो। अब हामी जाउँ चन्द्रमाको। अघि मैले 33,000को बिल सहित भनेको थिएँ, यो बिल सहित यही छ हामीसँग। ल यसलाई संरक्षण गर्नुहोला, यो फाउन्डेसनमै रहन्छ। आगामी कार्यक्रमहरूमा विभिन्न ठाउँहरूमा सुनको काम आउँदा प्रयोग गरिन्छ। र अर्को दान पेटिकामा आएको भारूको नोट, अब विदेशी करेन्सी, यो चाहिँ हामीले जम्मा गर्न बाँकी छ, यो अहिले हामीले गरेका छैनौँ। यो चाहिँ जम्मा जम्मी कति रुपियाँ छ यहाँ? एकका नोट 7वटा छन्, दुईका नोट एउटो छ, 5 रुपियाँका नोट 8वटा छन्, 10 रुपियाँका नोट 472वटा छन्, 20 रुपियाँका नोट 261वटा छन्, 50 रुपियाँका नोटहरू आइसी 100वटा छन्, 100वटाको नोट क्षमा चाहन्छु 100का नोट 188वटा छन्, 200को नोट 23वटा छन्, 500को नोट 22वटा छन्। जम्मा जम्मी गर्दा आइसी कति हुन्छ, नेपाली कति हुन्छ भन्दा कन्भर्ट गर्दाखेरि नेपाली करेन्सी आइसी 49,389 आइसी, जसलाई 79,022 रुपियाँ दशमलव 4 पैसा चाहिँ यो चाहिँ आइसी दान पेटिकामा जम्मा भएको सम्पूर्ण रकम विदेशी मुद्रा, यो भारतीय मुद्रा। र अर्को चाहिँ अब यो चाहिँ हामीले निकाल्नु दानमा आएको विदेशी मुद्रा दीक्षा मिस अगाडि आउनु, सचिवालयको हो यो। दीक्षा मिस दान पेटिकामा आएको विदेशी मुद्रा $20 USA को आएको छ, 3 रियाल कतारको, 500 दोङ भियतनामको, 1 रिङ्गिट मलेसियन। कहाँ छ विदेशी मुद्रा? विदेशी मुद्राहरू यहाँ सबै छ।
यहाँ छ, यो चाहिँ नि दानपेटिकाबाट आएको, यो चाहिँ
यो दान पेटिकाबाट आएको, अर्को विदेशी मुद्रा दान पेटिकाबाट आएको देखाउन त मिस। यो रकम छ यहाँ हामीसँग छ।
सचिवालयबाट।
100 रियाल ओमानको, 18 युआन चाइनाको, 10 ने के हो यो गुलचुरुङ भुटानको, 1000 पेसो 1000 पेसो कोलम्बिया, $20 हङकङ, 100 डेनिस डेनमार्क, 2000 won Korea, 10,000 रुपियाँ इन्डोनेसिया, 20 पाउन्ड इङ्ल्यान्ड गरेर आएको अवस्था छ। जुन रकमहरू हामीसँग प्रत्यक्ष सबै रकमहरू छन्, सबैलाई मैले यो प्रस्तुत गर्न चाहेँ। सचिवालयमा आएको नोट मुद्राको विवरण, इन्डियन करेन्सी सचिवालयमा अहिलेसम्म कति आइसी आयो त भन्दा 10को 9वटा आएछ जम्मा, 20को 28वटा आएछ, 50को 50 पिसवटा। अहिले हामीसँग छुट्टा भएको यो पछिल्लो चरणको हो। अर्को आइसी 100वटा, 100को 154वटा, 200को 22वटा, 500 128वटा छ। र कति आइसीहरू धेरै रकम आइसीहरू आएको नेपालीमा कन्भर्ट गरेर ब्याङ्कमा पनि डिपोजिट गरेको छ। यो चाहिँ अहिले हामीसँग रहेको छुटेको 1,02,400 रुपियाँ नेपाली, 64,000 आइसी भयो। कहाँ छ यो आइसी पैसा देखाउनु त? यो चाहिँ यो रकम हो है त सचिवालयको चाहिँ, सचिवालयको यो चाहिँ हाम्रो दान पेटिकाको। र 1 रुपियाँको सिक्का 8वटा, 8 रुपियाँ, 2 रुपियाँको नेपाली सिक्का 1वटा गरेर नेपाली रुपियाँ चाहिँ सचिवालयमा बाँकी रहेको सिक्का छ। र अर्को यो चाहिँ सचिवालयमा आएको नोट मुद्राको विवरण र सचिवालयमा आएको दान पेटिकाको विदेशी करेन्सी भन्दैछु म। अब मैले फेरि सचिवालयको मैले अघि भनिसकेँ, दान पेटिकाको अघि भनिसकेँ। सचिवालयमा आएको विदेशी मुद्रा भन्दैछु, यो आइसी मुद्रा मैले अघि बताइसकेँ। युएस डलर 100 रुपियाँको 3वटा 300, 20 रुपियाँको 11वटा 220, कन्भर्ट पनि गरेको छ। युएस डलर टोटल्ली 617 डलर आएको छ। यसमा 10 रुपियाँको 3टा, 5 रुपियाँको 11वटा अथवा 2 डलरको एउटा, 1 डलरको 10वटा यसरी छ। अर्को आइसल्यान्ड करेन्सी छ 167 कोरोना आएको छ। अस्ट्रेलियन करेन्सी 30 आएको छ अस्ट्रेलियन करेन्सी। यसै गरी क्यानाडियन करेन्सी 65 आएको छ। यो हो सेन्ट चाहिँ
65 65 सेन्ट आयो, अस्ट्रेलियन सेन्ट 65 सेन्ट।
क्षमा चाहन्छु, अस्ट्रेलियन करेन्सी सेन्ट 65 आयो। फेरि मैले दोहोऱ्याउन चाहेँ, थोरै यहाँ मिस्टेक भयो। अमेरिकी डलर 617, आइसल्यान्ड करेन्सी 167, अस्ट्रेलियन करेन्सी 65 सेन्ट। त्यसपछि क्यानाडियन डलर यता पछाडि रहेछ 40 आयो क्यानाडियन डलर। त्यसै गरी इङ्ल्यान्ड करेन्सी पाउन्डमा 75 पाउन्ड छ। त्यसै गरी 105 सेन्ट चाहिँ यो कुनको हो? इङ्ल्यान्डको छ, सेन्ट छ छुट्टै। अर्को युएई करेन्सी दिराम 10 दिराम आएको छ, यो सचिवालयमा विदेशी करेन्सी आएको। चाइनिज करेन्सी 300 युएन छ, जापानिज करेन्सी 1000 येन आएको छ। त्यसपछि कोइन चाहिँ 500 आएको छ, यो विदेशी, यो पनि सम्पन्न भयो। अब मैले बताउनु पर्ने के छ भन्नु त? हस्, ल यतिखेरसम्म मैले सम्पूर्ण आम्दानी दान रकम, खर्च रकम, जिन्सी रकम, त्यसपछि दान पेटिकामा आएको विदेशी मुद्रा, त्यसपछि सचिवालयमा आएको विदेशी मुद्रा, जिन्सी, ए टु जेड र जति पनि सुन चाँदी जे आएको थियो हरेक कुराहरू यहाँ सम्पूर्ण पेश गरिएको छ। यहाँलाई यो जानकारी गराउँदै र अब यहाँहरूलाई त्यो फाइल ल्याउनुहोस् त एकछिन। र यसपछि हामीले यो यसका विवरण कालीमाटी कर कार्यालय, महानगरपालिका, सिडिओ कार्यालय सम्पूर्ण जहाँ जहाँ बुझाउनुपर्छ हामीले त्यो बुझाउनेछौँ। यतिखेर हाम्रो अतिथिहरू पनि पाल्नु भएको छ। दिनेश लामाज्यू हुनुहुन्छ इन हाउस क्रिएसनबाट, एमडी साहब हुनुहुन्छ, शर्मिला श्रेष्ठ दिदी आउनु भएको छ, अध्यक्ष हुनुहुन्छ इन हाउस क्रिएसनबाट, नवीन लुइटेल सर थाहा खबर राजधानी दैनिकबाट हुनुहुन्छ। धेरै स्वागत सम्मान।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.